दर्शकवृन्द, तपाईँ यो दृश्य देखिरहनु भएको छ। काठमाडौँको सामाखुसीमा पूर्वराजा ज्ञानेन्द्र शाह गोर्खाबाट आउँदै गर्दा उहाँको स्वागतमा जम्मा भएको यो भिड हो। मध्यरातमा पनि उहाँको स्वागतमा यति बेला हम्मे हम्मे भइरहेको छ। प्रहरीलाई व्यवस्थापन गर्न समस्या भइरहेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको यो क्रेज यति बेला असामान्य बनेको छ। उहाँको जहाँ गए पनि जति बेला पनि यस्तै भिड लाग्ने गरेको छ। दर्शकवृन्द,
भन्दाखेरि हामीलाई राजा नै चाहिन्छ। राजाको महत्त्व छ। जो राजाको महत्त्व नबुझ्नेहरूले पहिला फ्याँके, अब राजा नै चाहिन्छ भनेर हाम्रो राजा नै ल्याउन लागेको हजुर।
अनि देशको इज्जत छैन। हाम्रो महेन्द्र सरकार हाम्रो युएनको बैठकमा जाँदाखेरि त्यतिखेर हाम्रो सबैजना उठ्नु भएको थियो, सम्मान पाएको थियो। अहिले हाम्रो केपी ओली सरकार, केपी ओली प्रधानमन्त्री गएको बेलामा हाम्रो केही सम्मान पायो? देशको इज्जत गयो। हामी जस्तो परिस्थिति आए पनि यो युवाको रगत, तातो तातो रगत दिन तयार छौँ।
सकिन्छ हेर्नु, जनताहरू उत्रिसके होइन, दलहरूले अनेकौँ काण्ड गरेको छ, भ्रष्टाचार होइन, अनियमितता गर्नु भएको छ, जनताले नै यो फाल्छन्। जसरी हिजो 62 63मा जनता उत्रिनु भएको थियो, त्यसै गरी अब जनता उत्रेर यो व्यवस्था फाल्नुहुन्छ।
अहिलेको अवस्थामा राजा 100% हामी राजा ल्याउँछौँ र राजालाई दरबारमा भित्र्याउँछौँ र देशमा सुशासन कायम गर्छौँ।
राजा आऊ, देश बचाऊ, राजा आऊ, देश बचाऊ, केपी चोर, देश चोर, केपी चोर, देश चोर, पसले चोर, देश चोर, सेरे चोर, देश चोर, भ्रष्टाचारीहरू चोर, देश चोर, राजा आऊ, देश बचाऊ। सर्वप्रथम त हाम्रो देश अहिले रोएको छ, यो भ्रष्टाचारले नेताहरूले देश रोएको छ। एउटा देशको आँसु पुछ्न एउटा राज संस्था राजा अभिभावक चाहिएको छ। सुरुमा अहिले यो तपाईँले भन्नुभएको जस्तै यो गणतन्त्रलाई हटाएर राजा किन आवश्यकता परेको छ भने यो अहिले गाउँ गाउँमा सिंहदरबार भनेको छ, सहर सहरमा सिंहदरबार भनेको छ। यो लुटतन्त्र भयो कि गणतन्त्र होइन, लुटतन्त्र भयो। सम्पूर्ण नेताहरूले यो देश लुटेर अनि सिद्धाउन लागिसक्यो। अनि अर्को कुरा हाम्रो देशमा विदेशी हस्तक्षेप बढेको छ। हामी युवाले भोगेको भने विदेशी हस्तक्षेप हो। अनि देशको इज्जत छैन। हाम्रो महेन्द्र सरकार हाम्रो युएनको बैठकमा जाँदाखेरि त्यतिखेर हाम्रो सबैजना उठ्नु भएको थियो, सम्मान पाएको थियो। अहिले हाम्रो केपी ओली सरकार, केपी ओली प्रधानमन्त्री गएको बेलामा हाम्रो केही सम्मान पायो? देशको इज्जत गयो। अनि कति ऋण छ? राजतन्त्रको बेलामा हाम्रो ऋण त थियो, तर कम ऋण थियो। अहिलेको तन्त्रको बेलामा कति ऋण भयो त्यो हामीले तथ्य अनुसार हेर्नुपर्छ, हो कि होइन भन्नुहोस् त?
भने राज संस्था आएपछि यो देशमा समृद्धि छाउँछ, शान्ति छाउँछ, सुशासन हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ।
छाउँछ, छाउँछ, विश्वास छु, हामी युवा विश्वास छौँ। हामी जस्तो परिस्थिति आए पनि यो युवाको रगत, तातो तातो रगत दिन तयार छौँ।
सकिन्छ हेर्नु, जनताहरू उत्रिसके होइन, दलहरूले अनेकौँ काण्ड गरेको छ, भ्रष्टाचार होइन, अनियमितता गर्नु भएको छ, जनताले नै यो फाल्छन्। जसरी हिजो 62 63मा जनता उत्रिनु भएको थियो, त्यसै गरी अब जनता उत्रेर यो व्यवस्था फाल्नुहुन्छ।
अब हामीलाई राजा चाहियो। राजा नभइकन यो देश बच्दैन, कहिले पनि बच्ने भएन। कति जति चाहिँ थियो हाम्रो,
हजुर,
त्यसले गर्दाखेरि हामीलाई राजा नै चाहिन्छ। राजाको महत्त्व छ। जो राजाको महत्त्व नबुझ्नेहरूले पहिला फ्याँके, अब राजा नै चाहिन्छ भनेर हाम्रो राजा नै ल्याउन लागेको हजुर।
हिजो राजालाई त जनताले नै फालेका हुन् भन्छन् नि त फेरि।
होइन, त्यो फाले, त्यो अब माओवादीले फाले, एमाले फाले, काङ्ग्रेसले फाले, फाल्नेले फाले। अब अहिले राजा नै चाहिन्छ। बिना बाउको छोरछोरी हुँदैन, बाउ नै चाहिन्छ, आमा नै चाहिन्छ भन्ने अब अहिले जनताले सबैले साराले थाहा पाइसके।
तर अहिलेको राज्य सत्ता त गणतन्त्रवादीको हिमायती ठुला ठुला नेताहरू, ठुला ठुला दलहरूसँग छ नि, कसरी लड्न सक्नुहुन्छ तपाईँहरू?
हामी जस्तो सुकै भए पनि, जस्तै ठुलो नेत जस्तो सुकै भए पनि हामी लड्न सक्छौँ र राजालाई जसरी नै हामी अगाडि नै बढाएर, अगाडि नै हाम्रो अगाडि राखेर हामी दरबार भित्राउनै सक्छौँ।
कहिलेसम्म राजा यो देशमा देख्न सकिन्छ जस्तो लाग्छ?
यो वैशाखभरि यो नसके हामी 15 गते नै लिन्छौँ, वैशाखभरि हामी राजा भित्रै सक्छौँ।
त्यो दिन त द्वन्द्व होला जस्तो छ नि, अन्य पार्टीका दलका पार्टीकाहरूले पनि गरेका छन्
होइन, पहिला पनि भएको हो, द्वन्द्व नभएको होइन। पहिला पनि 19 दिन द्वन्द्व भएको हो, हडताल भएको हो, मान्छे मारेका हुन्, अहिले पनि मारेका छन् ठाउँ ठाउँमा। तर हामी जसरी भए पनि हामी राजा ल्याउँछौँ।
भने यो देशमा राज संस्था प्रस्थापना हुन्छ भन्ने पक्का विश्वास छ।
हुन्छ हजुर, पक्का विश्वास हो त।
हस्, धन्यवाद।
अहिलेको अवस्थामा राजा 100% हामी राजा ल्याउँछौँ र राजालाई दरबारमा भित्र्याउँछौँ र देशमा सुशासन कायम गर्छौँ।
तर महभन्दा पनि मिठो हुन्छ भनेको लोकतान्त्रिक गणतन्त्र किन यति खट्टो भयो?
आज लोकतन्त्र गणतन्त्रले ल्याएको उहाँहरूले यो पारिवारिकवाद, नम्बर एक कुरो पारिवारिकवाद। यो लोकतन्त्र आयो, गणतन्त्र आयो, कसले आयो? नेताको छोराछोरी, नातागोता, कुलकुटुम्ब, इष्टमित्र, उहाँहरूको गर्लफ्रेन्डको भाइ बहिनी छोरीहरूलाई चाहिँ आयो, हामीलाई नेपाली जनतालाई यो आएन। एउटा अभिभावकीय राज संस्था स्थापना हुनेछ र जननिर्वाचित प्रधानमन्त्री हुनेछ। उहाँहरूले एउटा गोर्खामा इलेक्सन जितेर, भोट जितेर आएर यहाँ पार्टीको प्रधानमन्त्री हुने छैन र वैदिक सनातन हिन्दू अधिराज्य बन्नेछ। र यसको सेरोफेरोमा बस्ने नेपाली जनताले आज भोलि भएको यो कुशासनभन्दा सुशासन प्राप्त गर्नेछन् र हाम्रो सोचाइमा हामीले कल्पना गरेको राष्ट्र नेपाली हौँ, नेपालीको स्वाभिमान रहनेछ। र आज हामी जहाँ गए पनि जे भए पनि हामी हाम्रो स्वाभिमान सुतिसकेको छ। हाम्रो राष्ट्र चलाउने राष्ट्र प्रमुखहरू बाहिर जाँदा पनि यहाँहरूले कति देख्नुभयो होला, तेस्रा लिङ्गहरू नाचगान गरेर आइया आमै मच्छरले टोक्यो भन्ने गीत लाएर नाच्दाखेरि हामी नेपालीको मन कस्तो भएको होला। त्यस्तो दिन आउने छैन। अब हाम्रो राज संस्था स्थापना हुनेछ र यो पशुपतिनाथको राज्य हो। यहाँ चाहिँ नि
अनि एउटा प्रश्न यहाँलाई तपाईँ
मैले पहिले यहाँलाई भनिसकेँ, पञ्चायती कालदेखिको हामीलाई यो पञ्चायतको माया र स्वाद हामीलाई थाहा छ। हाम्रो माया झाँगिँदै गइसकेको छ पञ्चायतीप्रति। हाम्रो पञ्चायत व्यवस्थादेखि बाबुले मानेको व्यवस्था, बाबुले मानेको धर्म र बाबुको नाम लेख्छौँ नागरिकतामा भने हाम्रो स्वाद त्यहाँ छ। हामीले पहिचानको मात्रै होइन, हामी समस्त नेपाली त एउटै पहिचान त हौँ। यहाँ को छ पहिचानवादी बेगरको मान्छे? हामी नेपाली हौँ, हाम्रो स्वाभिमान हामीसँग छ। हामी वैदिक सनातन हिन्दू आदिराज्यको छत्र छायाभित्र हामी बस्न चाहन्छौँ र हाम्रो व्यक्तिगत कुनै स्वार्थ छैन। हामीलाई देशको माटोको माया छ, सत्यको बाटोको माया छ। जबसम्म तिनवटा चिज कहिले पनि लुकाएर लुक्दैन, सूर्य, चन्द्र, सत्य। र यो सत्यको बाटोमा हामी छौँ। सूर्य, चन्द्र, सत्यको बाटोमा हामी छौँ। हाम्रो राजा अवश्य ल्याउँछौँ, अवश्य आउँछ र राज संस्था स्थापना गर्छौँ र सुशासन कायम गराउँछौँ। हामी देशले खोजेको, देशको माटोले मागेको, हाम्रो देशलाई सुहाउँदो विकास हाम्रो गर्नेछौँ। हाम्रो देशलाई, यस आफ्नो मातृभूमिलाई तिनवटा चिजको हामी रक्षा चाहिँ गर्छौँ।
के के हो तिन चार
एक, आफ्नो जन्मभूमि माताको, दुई, गौ माताको, तीन, हामीलाई जन्म दिने माताको। यो तिनवटा चिजलाई नै सङ्कटमा पारिदिएको छ यो व्यवस्थाले। यो राक्षसी शक्तिको सत्ता छ अहिले। यसले हाम्रा तिनवटा मातालाई चाहिँ नि एकदम सङ्कटमा पुर्याइदिएको छ।
सङ्कटमा छ।
यही तिनवटा माताको रक्षा र राजाको अभिभावकीय शासनमा हामी रमाउन चाहन्छौँ। यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
होइन, मेरो।
श्रेष्ठ।
यो 9-10 बजिसकेको छ मध्यरातमा, खाना खाएर झ्याप्प सुत्ने बेलामा चाहिँ यहाँ सामाखुसी चोकमा उभिनु भएको छ। के छ सर, के छ विशेष खास?
यो राजाको स्वागतको लागि हो हामी पनि आएको।
हजुर हजुर,
राजा चाहिँ एकदम आवश्यक अनिवार्य छ, किनभने चाहे घरमा
हिजो चाहिँ 240 वर्ष शासन गरेको राज संस्थाले यो देश खायो भनेर चाहिँ जनताले फाल्यो भनिन्छ। फेरि 16-17 वर्ष गणतन्त्र आइसकेपछि होइन, गणतन्त्रभन्दा राज संस्था ठिक छ भन्ने पक्षमा गयो। के भएर छ खास?
यो यस्तो भयो, चाहे बाउ चाहे खराबै होस्, चाहे जड्या होस्, चाहे खराब होस्, घरमा बाउको आवश्यकता हुन्छ। बाउ भएको घरमा परचक्रीहरूले चाहिँ नि आँखा लाउन सक्दैन, हो त्यस्तै हो। अब यो इतिहासको पानामा कोही कोही खराब राजा आयो होलान्, कोही राम्रो राजा आयो होलान्, सबैको मूल्याङ्कन त अब जनताले गर्नुपर्छ होइन। अब किनभने राज संस्था भनेको एउटा मियो हो देशमा होइन।
तर यो भनिन्छ नि यो देशलाई राज संस्था चाहिएको छैन, तर चाहिँ दलहरूले गरेको यो छ नि अकर्मण्यताको यो एउटा वितण्डा मचाएको जुन छ, त्यसको वितृष्णा र विष बमन मात्रै यो जनताले ओकलिरहेका छन् भन्ने पनि छन्।
होइन, जनताले त यो 30 वर्षमा जनताले मूल्याङ्कन गरिसक्यो, किनभने यो नेताहरूले चाहिँ नि के कति गर्यो भन्ने कुरा त जनताले मूल्याङ्कन गरिसक्यो। त्यस कारणले जनताको अहिले निचोड के हो भन्दाखेरि राज संस्था एकदम आवश्यक छ भन्ने निचोड हो यो, एकदम 100%।
आउँछ भन्ने पक्का हुनुहुन्छ। हस्, धन्यवाद।
हजुर।
म्युजिक भयो कि प्रहरीलाई यति बेला व्यवस्थापन गर्न हम्मे हम्मे भइरहेको अवस्था छ। यति बेला ठेलम ठेला ठेल भइरहेको छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको यो क्रेज यति बेला असामान्य बनेको छ। उहाँको जहाँ गए पनि जति बेला पनि यस्तै भिड लाग्ने गरेको छ। दर्शकवृन्द, सब पछाडि। दर्शकवृन्द, तपाईँ यति बेला हेरिरहनु भएको छ प्रहरीलाई पनि व्यवस्थापन गर्न हम्मे हम्मे भइरहेको दृश्य तपाईँ देखिरहनु भएको छ। मध्यरातमा पनि समर्थकहरू, स्वतन्त्र नागरिकहरू, विभिन्न सङ्घ संस्थाका, पार्टीका, सङ्गठनका सम्पूर्ण व्यक्तिहरू यति बेला राष्ट्रिय झन्डासहित यहाँ उपस्थित भएको दृश्य हामीले पाइरहेका छौँ। यति बेला पूर्व ज्ञान शाह आइरहनु भएको छ। यहाँ राजतन्त्र जिन्दाबाद लेखिएको यो स्थलमा पूर्व ज्ञान शाहको गाडी आउँदैछ। यति बेला प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे भइरहेको दृश्य पनि तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँ देखिनु भएको छ पूर्व ज्ञान शाह यति बेला स्थल मार्गबाट आइरहनु भएको छ। दर्शकवृन्द, यति बेला तपाईँ दृश्यमा देखिरहनु भएको छ पूर्व ज्ञान शाह यति बेला गाडीबाट ओर्लिएर यति बेला पैदल यात्रा गरिरहनु भएको छ। राजतन्त्र जिन्दाबाद लेखिएको यो स्थलतर्फ पूर्व ज्ञान शाह आइरहनु भएको दृश्य तपाईँलाई देखिरहेका छौँ। उहाँ गाडीबाट ओर्लिएर यति बेला गाडीबाट ओर्लिएर उहाँ हिँडिरहनु भएको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ।
अलिकति दाइ खतरा भइरहेको छ यहाँ।
र यति बेला प्रहरीलाई समेत हम्मे हम्मे भएको छ। यो भिड थेक्न अत्यन्तै कठिन अवस्था छ। दर्शक, यति मध्यरातमा पनि यति बेला उहाँका समर्थनमा यति सङ्ख्यामा आउनुभयो कि यो भिड थेक्न अत्यन्तै कठिन भएको अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला पूर्व ज्ञान शाह आफ्नो गाडीबाट ओर्लिएर यति बेला पैदल यात्रा गरिरहनु भएको छ। यानि कि सबैलाई दर्शन दिइरहनु भएको छ, सबैसँग भेटघाट गरिरहनु भएको छ, सबैका पुष्पगुच्छा हातमा लिइरहनु भएको छ। यति बेला तपाईँ देखिरहनु भएको छ पूर्व राजा ज्ञान शाह त्यहाँ उभिरहनु भएको छ। यति बेला ठेलम ठेलाठेल भइरहेको अवस्था छ। प्रहरीलाई समेत हम्मे हम्मे भइसकेको छ। दर्शकवृन्द, यो भिड थेक्न अत्यन्तै कठिन भएको अवस्था छ। तपाईँ हेर्नु भएको छ। यति बेला हामीलाई यो भिड थेक्न पनि अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। मध्यरातमा पनि उहाँको समर्थनमा यो उपस्थितिले साँच्चीकै यो देशमा फेरि राज संस्था पुनर्स्थापना हुन सम्भावना हो त भन्ने प्रश्न उब्जिएको छ। दर्शकवृन्द,
अब सक्यो, अलिकति साइड साइड लगाइदिउँ न, साइड साइड लगाइदिउँ न।
तपाईँ देख्न सक्नुहुन्छ यो मध्यरातमा पनि यो भिड थेक्नै नसक्ने भिड तपाईँ देख्न सक्नुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा उर्लिएको विभिन्न सङ्घ संस्था, विभिन्न पार्टी, सङ्घ सङ्गठन, युवाहरू, युवतीहरू, त्यसै गरी विद्यार्थीहरू र स्वतन्त्र नागरिकको यो उपस्थितिले साँच्चीकै यो देशमा फेरि राज संस्था पुनर्स्थापना हुने सम्भावना हो त, पुनर्स्थापना हुन्छ त भन्ने प्रश्न उब्जेको छ। दर्शकवृन्द, ठेलम ठेलाठेल भएको छ, धकेला धकेलको स्थिति छ। यति बेला यो भिड थेक्न अत्यन्तै कठिन भएको अवस्था छ। चोट लाग्ला है पछाडि। हजुर, गाडी छ।